Good morning people, यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। हामी चाहिँ अब सर्लक्क ब्रेकफास्ट खाएर टक्क कुस्मा पारीतिर गएर साइक्लिङ गर्छौँ। त्यसपछि अनि पोखरातिर लस्किन्छौँ। कसो बुढी होइन?
Of course, yeah.
याप या हामी देखाउँदै गर्छौँ है बिचबिचमा हजुरहरूलाई। ओके, हामी कहाँ हिँड्यौँ? ब्लेस you मेरो बुढी। ल हामी कहाँ हिँड्यौँ?
हामी अब पारी जान लागेको,
पारी कहाँ
ऊ त्यहाँ पुल पारी।
हो?
के गर्न जान लागेको भन्दाखेरि चाहिँ हामी अब साइक्लिङ गर्न जान लागेको। अनि त्यसपछि अरू पनि के के एक्टिभिटी छ, के के एक्टिभिटी हुन्छ हेरेर गर्ने।
यो कति दिन भयो आज हाम्रो घर हिँडेको?
Today is our third day.
Okay, so आज हामी थर्ड डेको चाहिँ day spend गरेर नाइट स्पेन्ड गर्नु चाहिँ पोखरा पुग्छौँ होइन त?
Third day. Lake side.
हो है।
Yeah.
ल, we together,
Better together.
better together, happy happy. So यो चाहिँ हाम्रो टोकन लिने पैसा तिर्ने ठाउँ भयो। इथे
के थियो हो भाइ साहब?
इथे इथे हिजोकै बहिनी रहेछ न,
यहाँबाट जानुपर्ने होला नि टोकन लिँदा।
टोकन लिनुपर्छ। मर्निङ दाइ।
हजुर, भन्नुहोस् न बन्जी।
बन्जी हिजै गरेँ, आज साइक्लिङ पारी गाउँतिर जानु पऱ्यो आज।
हुन्छ हुन्छ।
हाम्रो ड्युटी नै चेन्ज भएर हिँड्छ नि त।
हजुर, एन्सर चाहिँ भन्नेवाला छु।
हाम्रो ड्युटी चेन्ज भएर हिँड्छ है, ड्युटी चेन्ज भएर हिँड्छ भने।
हजुर,
होइन, हजुरको स्टाफ आउनु भएको छ, उहाँको लन्च ब्रेक भएको छ।
ड्युटी त चेन्ज हुँदैन।
ए भरिदेऊ दुइटै कान्छी। ल
साइन चाहिँ उहाँलाई गराउनु फेरि है।
नाइ, म गर्दैछु।
साइक्लिङ मात्र गर्नुहुन्छ कि अरू जिप लाइन पनि गर्नु न? साइक्लिङ गरेर 20% अफ दिन्छ।
त्यो पनि हजुरलाई हामी 20% अफ गरिदिन्छ बरु।
कपाल जिप लाइन हो,
जिपलाइन त हिजो पनि गऱ्यौँ
हजुर,
हिजो पनि गरेको। कति
यसको झन् अझ रमाइलो छ।
यस्तोवाला हेर्नुहुन्छ,
यो चाहिँ वर्ल्डको लङ्गेस्ट।
हो र।
यस्तोवाला हुन्छ यो भिडियो हेर्नु त। यसमा बरु हामी 20% अफ गरिदिन्छ हजुरको लागि।
त्यसको छुट्टै यसको छुट्टै हुन्छ कि एक्सपिरियन्स।
के छ त
यो हाम्रो गोप्रोहरू लान दिँदैन?
यसमा चाहिँ आफ्नो रिक्समा चाहिँ लानु पर्यो।
पाइन्छ तर
यसमा चाहिँ पाइयो, बन्जी मात्र नपाइए।
के गर्नुहुन्छ?
यसो गर्नु।
कति हो
पारी छ कि छैन हाम्रो पे गर्ने स्टेसनहरू?
यसको चाहिँ छ।
हामी उतै गएर मोड चल्यो भने गरौँला नि है।
ए होइन, यस्तो हुन्छ हजुरको, यसको चाहिँ 7,000 लाग्छ। अब साइक्लिङ गरेर त्यो गर्नु छ भने 20% अफ गर्नु मिल्यो।
दुईजनाको?
5600 प्लस 800 भिडियोको गरेर 6400 लाग्छ दुईजना। त्यहाँ कति पे गर्नुभएको थियो डबलको?
डबल गर्नुभयो कि सिङ्गल?
नै सिङ्गल डबल छैन भन्नुभयो उहाँहरूले।
सिङ्गल
वेट ओभर भयो अरे हाम्रो त्यहाँको चाहिँ सानो रहेछ, वेट 130 भन्दा ऊ नहुने रहेछ।
ए ए ए कति सिङ्गलको कति रहेछ?
कति हाम्रो
3500 कति मैले बिर्सेँ।
5500।
3500 हो कि क्या हो?
500।
I forgot.
अच्छा
हजुर, कहाँ जानुभयो नि?
बाहिर हुन्छ। के अरे, गएर हेर्नु, गर्नु मन लाग्यो भने त्यतिबाट गर्नुहुन्छ।
हामीले साइक्लिङ गरेको भनेपछि उहाँले 20% अफ दिनुहुन्छ अनि यता आउँछ।
Bungee cafe sky cycling.
हजुरले आफ्नो फर्म फिलअप गर्नुपर्छ है।
यहाँबाट अब हामी पारी गएपछि पारीको डाँडातिर सब घुम्छौँ हामी। ल त्यो केबुल कार चाहिँ कहाँ जाने केबुल कार हो?
त्यसरी गाउँ जाने हो। हजुरको मोबाइल नम्बर भनिदिनुहुन्छ?
ए त्यो चाहिँ सेम नै छ, एउटै छ, हामीले सिमै ल्याएको छैन।
9841524738 4738।
984152।
ए हामीलाई यहाँबाट गोप्रो सोप्रो लानु दिएको थिएन बन्जी गर्ने भनेर, बन्जीको आफ्नै भिडियोहरू हुँदो रहेछ। अनि आज चाहिँ हामी हाम्रै गोप्रोको साथमा हिँड्दैछौँ होइन।
बिस्तारै है, बिस्तारै।
मजा छ। ल यही पुलमा हिजो हामीले यो तारमा त्यो सुटिङ गर्नलाई मात्र त्यो गरेर चाहिँ हेर त केही छैन त्यो। हिजो मान्छे एकजना हातले तान्दै गइरहेको थियो नि,
सुटिङ गर्न होइन, भोलि गइरहेको बेलामा सुटिङ गरे होला।
होइन सुट गरे उता केबुल कार छ, यहाँ पुल छ, मान्छे त्यसबाट किन दुःख गर्छ? त्यहाँ बिचमा बसेर सुट गर्दै थियो क्या तिनीहरू।
सुट गर्नलाई मान्छेले आफ्नो ज्यान पनि धरापमा राख्छ र बरु।
के फिलिङ केही एडभेन्चर्स केही देखाउन ला होला नि त। सुट भने आफ्नो पर्सनल होइन क्या, गोरेले खिच्दै थियो क्या, केही डकुमेन्ट्रीहरू होला नि त।
I know,
हिजो हेर्नुहोस् त यत्रो तल हामी हाम फालेर आयौँ, अहिले हेर्दा पनि डर लागिरहेको छ यार है।
मलाई त छैन डर अहिले।
हिजो हामी उताबाट जिप लाइन पनि गएको, त्यहाँबाट गएको टुङ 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 त्यो खोला पारी, दुईवटा खोला पारी, ऊ त्यो परभित्ता देखेको टेन्ट ठाउँ पुगेँ। बाटो छोडिदियो।
Sorry.
पुल चाहिँ सानो रहेछ, दुईजना हिँडेको हात ठोकिँदो रहेछ, त्यही भएर हामी एक्लै एक्लै हिँडिरहेका छौँ होइन। के भन्छौ, के हो रे? यो चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट नेचुरल बन्जी हो यो। कपालमा चाहिँ फर्स्टै हो रहेछ, लाइक वर्ल्डको highest कपाल बन्जी।
World highest couple bungee jump. World highest.
अनि हामीले हिजो हानिदियौँ।
Oh my God.
पानी कस्तो धमिलो रहेछ, माथितिर बाटो बनाउँदैछ कि बालुवाले बढ्यो कि के हो यो। पारी चाहिँ केबुल कार छ, गाउँ जान्छ अरे त्यहाँबाट मान्छेहरू गाउँ गाउँको लागि केबुल कार पनि हालेर रहेछ। खोइ अहिले चाहिँ डब्बा आएन, कतातिर गयो डब्बा?
कसले बन्जी गर्न आएको छ?
अब मान्छेले कसले गर्ने?
बन्जी लागेको छैन, बसेर
बसेर स्विङ स्विङ स्विङ, ए ब्ल्याक चाहिँ फालिदिँदो रहेछ त स्विङले त, आम्मामा डेन्जर हान्दो रहेछ यार।
स्विङ भनेको त्यही हो। त सिङ्गल गरेर स्विङ
स्विङमा चाहिँ ब्ल्याङ्गै जाँदो रहेछ नि त, झन् झन् तल पुग्छ क्या है।
धेरै तल पुग्छ जस्तो लाग्छ मलाई स्विङको चाहिँ।
हो स्विङ चाहिँ डेन्जर रहेछ ल, हेर्दा हेर्दा ब्ल्याक्टै बहिन्छ अरे। तर त्यो
छोडिदिन्छ क्या, यस्तो हुन्छ क्या।
होइन तिम्रो झरेसी सकिँदो रहेछ नि त, ऊ ढिक्च्याउ ढुकचुक केही नहुँदो रहेछ नि त।
झरेपछि सबै जर्क हुँदैन क्या, जर्क चाहिँ हुँदैन क्या,
अँ बन्जीमा चाहिँ तिम्रो तिन चोटि छ नि अप एन्ड डाउन हुन्छ नि त, स्प्रिङ उदिन्छ, यसमा चाहिँ नहुँदो रहेछ।
जर्क हुन्छ होइन। यसमा चाहिँ गएपछि स्वाटै सक्यो, अब त्यसरी हल्लिरहेको एकछिन अनि तानिदिन्छ। ठिकै लाग्छ
भ्याट्टै स्विङ पनि सेम पैसा होइन, भ्याट्टै सिके भ्याट्टै गरेर 15,000 चैट।
हो। 8,000 एक सिङ्गल गऱ्यो भने अनि दुईवटा गर्दाखेरि 16,000 हुन्छ, अनि 15,000 500 हुन्छ क्या।
ल त्यो बहिनी त त्यहाँ हावा हल्लिरहेको, तिमीहरू नि हल्ल्यायो तल गएर, त्यसै गरी
हो नि, हो नि।
तान्न सुरु भयो, तान्न सुरु भयो। हेर न ऊ त्यहाँ बिचमा केबुल रहेछ, त्यहाँबाट तान्न सुरु भयो। ल त्यसलाई चाहिँ तान्न प्रोसेस टाइम लाग्ने रहेछ, मजा आउने रहेछ, तलबाट माथि आउनलाई मजा आउने रहेछ। तान्ने बेला चाहिँ मजा आउने रहेछ, यसमा चाहिँ आनन्दले खुट्टा हल्लाउँदै। हिजो हामीले गोप्रो बचाइदियो, हामीलाई एउटा फ्री स्विङ दियो भन न, पाँच चाहिँ खदिउँ। यस यहाँ मोटर हुँदो रहेछ यस्तो, तलबाट यस्तै तान्दो रहेछ हेर न बच्चा। ल बाबु नानी माथि आइपुगे झरेर पनि।
पुग्छ रहेछ हो।
हो
फेरि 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 झार्दिन लाग्यो क्या, यहाँ हल्लाइदिएको क्या एकछिन।
ल होइन क्लिफ, हामी चाहिँ उ त्यो साइकल चढ्न जानु लागेको हो होइन, World's highest and longest sky cycling. हामी त्यहाँ जानु लागेको। यहाँ पाइला झुन्डाहरू तान्दैछन्।
बहिनीलाई
यहाँबाट चाहिँ हिजो हामी हाम फाल्यौँ, उता त्यहाँ बहिनी रेडी भएको छ
यो पनि बहिनी नै हो।
हो र।
हो
वेदर पनि चिल छ फर्स्ट आवरमा है। यहाँबाट बन्जी हान्नको लागि आँट होइन, मुटु चाहिन्छ, मुटु। एउटा हाम फाल्छन् र जाउँला भनेको खोइ।
ऊ अलराइट भन्दैछ अलरेडी। तिमी चाहिँ बन्जी हान्नु लागेको छु।
यो बक्सभित्र चाहिँ होल प्रोसेसिङ हुन्छ, सेफ्टीको कामहरू हुन्छ, हार्नेस सार्नेस टाइड अप गर्ने, ब्रिफिङ गर्ने काम हुन्छ। जम्पारीबाट पनि हेर्न मिल्छ होला उताको साइडको।
अब गइसक्छ ऊ हामी जाने बेलासम्म।
छैन, यहीँ छ, छेउमा पुऱ्याएकै छैन। जानलाई जानलाई बुढी जानलाई।
त्यही त भन्दैछु त मैले। अनि बिस्तारै बिस्तारै बुढो।
अब यहाँ उताबाट एउटा बहिनीले बन्जी हान्दैछ।
अब do not stay here वा टोटिन्छ यो। अलि उता जाउँ न अनि देख्छ। भयो।
ऊ त्यहाँ माथि छेउबाट रेडी भएको छ। रेडी 1 2।
बुढो बोतल फाल्दैहरू कस्तो हुँदो रहेछ पानीमा?
त्यसलाई हेर न, त्यसको अनुहार डरै छैन।
कहाँ देखेकै छैन खै। ए उता अगाडि।
ऊ त्यो माथि सिसाबाट हेर न, हात साइड हानेर पिल्ले जानलाई त्यो बहिनी।
अँ डर त भइहाल्छ नि बुढो। अलिक राम्रोसँग समाऊ है।
अब जाँदैछ है त्यहाँ
3 2 1 go भन्छ अनि फुत्त फालिदिन्छ।
चप्लङ्गै। फर्स्ट स्विङ सेकेन्ड स्विङ भन्दा भन्दा टिर्लिङै हुन्छ ऊ।
कस्तो यतातिर आयो यो?
ऊ त्यहीँ छ ऊ।
ए यहाँ रहेछ।
ल जाऊँ ल। हल्लिरहेको छ।
त फेरि लैजान्छ तलतिर। जर्कमा चाहिँ कस्तो हुने क्या,
ल नानी त्यहाँ ढिन्चिङ ढिन्चिङ गर्दै बसिरहेको छिन्। हिजो हामीले गऱ्यौँ आज।
जाँदैछ त्यहाँबाट।
ल अब ए कति क्यु भइसक्यो रहेछ। क्यु र चाहिँ आज प्याक रहेछ। ल यहाँ चाहिँ प्रिपरेसन हुँदैछ,
ए बिस्तारी।
तयारी हुँदैछ। त्यसलाई बान्ने तान्यो, ए फाल्यो फाल्यो, ऊ फाल्यो, तान्छ नबोलाऊ। हिजो हामीलाई तानिसे, आज अरूलाई तान्दैछन्। ल पुड्कम। यसको केबल, यो मान्छे तान्ने केबल चाहिँ खोलाबाट त्यो गरेर चाहिँ क्या वेट गरेर चाहिँ।
ल डोरीमा नझुक्, यसमा नअडेस गर्नु।
आऊ ल भयो, आऊ माया ढिला हुन्छ हामीलाई। यति त हो नि, हिजो आफैले गरेको कुरा हो। आऊ कम। ल ऊ केबल कार पनि आयो ठ्याक्क, दुईवटा डब्बा वारपार हुन लाग्यो,
अरे लडेको
केबल कार वारपार हुन लाग्यो।
आमाहरू यहाँ आउँछ हेर्छ कि आमाहरू मम्मीहरू डराएर हामी हाने डराएर।
टु लङ कति लेन्थ छ यसको लम्बाइ यो पुलको?
है।
है पहिला यो पुल नहुँदा यहाँको मान्छेहरूलाई कति गाह्रो थियो होला है हिँडेर आउनु पर्दाखेरि। अहिले चाहिँ हक्क पुल जोड्दै केबल कार छ, धेरै इजी भएको छ।
धेरै लामो रहेछ यार, उताबाट भन्दा यताबाट लामो रहेछ है। हामीलाई पुलमै धेरै बेर लाग्ने भयो साथी हो। यो भिडियो मैले यति पज बन्द गरेको छु है त, पुल सिधिसकेपछि खिच्छु। अब चाहिँ हामी पुल सकिन जस्तो छ, खुड्किला खुड्किला आयो ऊ त्यहाँनिरबाट। पुल तर्नै गाह्रो हुने रहेछ। The Cliff sky cycling त्यहाँ छ, यहाँबाट ऊ त्यो पारी घरसम्म जाने रहेछ हामी। अनि फेरि यतै लिएर आउँछ। ओके छ त, तलतिर हेऱ्यो भने चाहिँ सातो जान्छ कि क्या हो, मलाई त अहिले डर लाग्न थाल्छ। नेपाल ऊ यहाँबाट छोड्ने होला साइकल। ए होइन रहेछ, यहाँबाट जिप लाइन रहेछ सिङ्गलवाला हो।
साइकल माथिबाट हो क्या?
माथि साइकलबाट रहेछ, गाह्रो रहेछ। यो साइकल चाहिँ वर्ल्ड्सको लङ्गेस्ट भने होइन, स्काई साइक्लिङ।
साइक्लिङ हो कि जिप लाइन हो?
साइक्लिङ चाहिँ वर्ल्डको लङ्गेस्ट। यो चाहिँ तिनजना झुन्डा र हुटुङटुङ पार्ने।
आया कस्तो लाग्यो?
पुल चढ्दै थाक्यो मेरो बुढी। यहाँ आइया ल म चाहिँ पारी पुगेँ। Thank you for visiting.
Oh my gosh! हे भगवान,
यहाँ आइपुग्दै स्यास्या भयो।
अब सिद्धियो सर। नमस्ते सर, उकालो सिद्धियो सर।
नमस्ते दाई।
अब
गाह्रो हुँदो रहेछ हिँड्ने बानी छुट्यो भने त।
नमस्ते म्याम। नमस्ते।
ओहो यहाँ युनिकर्न रहेछ, पानको पात रहेछ। ल हामी चाहिँ यता छिर्यौँ। ल हेलो, हामी साइक्लिङको लागि
हेलो, कति
दुईजना,
हजुरको नाम भन्नुहोस् त मलाई।
शर्मिला पाठक, सुनिल श्रेष्ठ।
शर्मिला सुनिल।
हजुर
हजुरहरूले यो पेपर लिएर यो साइकलिङ जानुहोस्। एकछिन रेस्ट
साइक्लिङमा गयो भने
एकछिन बसौँ न।
गरेर जान्छु भने
ओके। ल कहाँ जानलाई सेट भयो त हामी। Thank you. ल अब हाम्रो म्याम चाहिँ साइकल चढ्न जानु हुनुहुन्छ।
Going for cycling.
यो साइकल चाहिँ वर्ल्ड्सको हाइएस्टमा रहेछ।
World's highest and longest sky cycling.
अब त्यहाँ गएर मुटु कतिको काम छ चाहिँ हेर्न बाँकी छ।
डर लाग्छ, डर। बट डर के आगे,
टक्क यहाँ त यस्तो टिकटक बनाउने ठाउँ रहेछ नि त बुढो।
डर के आगे के हो?
डर के आगे जित हो, साहसीको एक मात्रै चाहना तकलिफ। हेलो दाइहरू,
साइक्लिङ हुनुहुन्छ?
हाम्रो साइकल। हजुर
ल पहिला
हाम्रो यो माल मटेरियलहरू कता राख्नुपर्छ कि के हुन्छ?
त्यो बक्समा राखिदिनुहोस्।
डर लाग्छ,
हुँदैन त्यस्तो,
के हो गोप्रो चाहिँ लगेर जानु पाउँछ है?
डर लाग्छ कि लाग्दैन?
तपाईँको आफ्नै रिस्कमा है।
लाग्छ अरे नि त,
हजुर,
ओके।
लाग्छ अरे नि त।
डर त डराउनु पर्दैन।
ब्याग पनि राखिदिनुहोस्, मोबाइलहरू।
तिमी हिजो बन्जी हान्दा नडरा मान्छे आज साइकलमा डराउँछौ यार।
उसलाई चाहिँ ऊ चाहिँ रेडी हुँदैछ। एक मिनट ल।
ला त्यो बन्जीमा हाँस्यो क्या मान्छे
हुन्छ हुन्छ, त्यत्रो न।
बन्जीमा आएछ, यहाँ
हेलो,
के यहाँ?
माथि आएछ
ए साइकलमै हाँसिरहेको रहेछ, म त त्यहाँ हाँसे आवाज आयो क्या भन्दा।
हामी पनि हाँस्यौँ नि तल झरेपछि त, पहिला मात्रै डराएर
फेरि तानिदिनुहुन्छ नि यतै होइन?
साइकललाई
हजुर।
तान्ने होइन, जस्तो हामी आफै प्याडलिङ गर्दै आउने हो।
चलाउने हो।
ए फर्केर आउँदा नि आफै ब्याक प्याडलिङ गर्ने हो,
आउँदैन,
सकेन भने, थाक्यो भने।
तानिदिनुहुन्छ।
त्यस्तो गाह्रो चाहिँ हुँदैन।
मैले साइकल कहिले गरेको छैन,
आउनुहुन्छ। हजुर,
प्याडल गर्न आउँछ कि आउँदैन?
मैले साइकल कहिले गरेको छैन।
अहिले सिकाउनुहुन्छ?
ल तपाईँ यता आउनुहोस् त। अब
तपाईँले त्यस Hold this, Mr. Husband.
ल
यता आउनुहोस्, यहाँ खुट्टा हालिदिनु त।
साइकल चलाउनु भएकै छैन रोडमा या जिममा या कसैमा प्याडल?
अलिअलि
त्यस्तो पनि छैन होला हौ।
जिम या बोटिङ या केही कसैमा प्याडल
बोटिङहरूमा अलिअलि गरेँ होला,
बोटिङ अलिअलि छस्स छुस्स
घुमाउन आउँछ प्याडल?
यस्तो यस्तो गर्ने होइन।
ठिक छ, हामीले सिकाउँछौँ पहिला एक दुईचोटि
घुमाउनु त आउँछ।
एक सेकेन्ड ल।
कति गर्नुहुन्छ हेरौँ।
ठिक छ, यहाँ यस्तो छ, जिप लाइन गए जस्तै त छ रहेछ सबै। जस्ट जिप लाइनमा हार्नेसमा मान्छे झुन्डिन्छ, यहाँ साइकल झुन्ड्याएर छ, that's it होइन। अनि यो हार्नेसमा हामी बस्ने भइहाल्यौँ, भाडा केही हुँदैन। यतिको सेफ्टीमा त हामी कहाँ कहाँ पुग्दा पनि पुग्छौँ नि।
यहाँ हात छिराइदिनुहोस् यताबाट, यताबाट पनि।
ओ my God, हाँसेको कस्तो हाँसेको।
cafe पनि जान्छौँ, क्याफे जान्छौँ, क्याफे उयो स्काई क्याफे, टक्क दुईजना बसेर आनन्दले जुस
त्यो
उता पारी जाने
खाने, बिचमा गएर अड्किन्छ अनि जुस सुस
यो चाहिँ बिचमा भयो 15-20 मिनट
15-20 मिनट।
खाने, जुस सुस खाने, खाजा खाने अनि आउने।
खाजा खाने,
Can do. We'll do everything.
अनि त्यो चाहिँ साइकल चढिसकेपछि त्यो किन गर्नु, त्यो जाइन्टमा हामी फालिदिउँ बरु।
नत्र तपाईँहरू यो मेगाटोल छ नि तपाईँहरूलाई।
कपाललाई यसो बाहिर झिकिदिनु।
हो, त्यसमा चाहिँ गट्टङटङ गइदिउँ जस्तो लाग्यो मलाई चाहिँ। त्यो पारी नै पुग्छ यो केबल भाषामै कि बिचतिर गएर फर्किने हो?
यो चाहिँ 1228 मिटर यसको टोटल लम्बाइ हो। तपाईँहरू जानुहुन्छ लगभग 1100 जस्तो जानुहुन्छ।
माथि उकालोमा चाहिँ पुग्दैन, अनि त्यहाँबाट फेरि रिटर्न आउँछ।
हल्का उकालोमा पुग्छ अनि फेरि रिटर्न आएर बिचमा बस्छ, त्यस पछाडि ब्याक आउँछ।
यो कपडा उसलाई चाहिँ भित्रबाट ए यसरी झिकिदिनु न भित्रबाट,
बाहिर झिक्ने कि भित्र झिक्ने?
भित्रबाट बाहिर झिकिदिनु।
यस्तो गर्न मिल्दैन भनेको त यहाँ अप्ठ्यारो हुन्छ कि भनेर मैले चाहिँ यसरी गर्न खोजेको।
ठिकै छ।
ठिक छ।
यो चाहिँ हाम्रो साइकल हो बुढी।
हाइटै कत्रो ठुलो छ जस्तो सबै
के को
साइकलको।
फ्लोर पनि बनाएँ।
आनन्दले आफ्नो साइकलमा बस्न कि बाटामा चढे जस्तै त हो नि, तलतिर नहेर न।
त्यो चलाउनु भनिन्छ कि
आम्मा मामा कस्तो डेन्जर हाँसेको हो।
त्यही चलाउनु रे।
उसले पैसा पायो होला नि त, अनि हाँसेर यहाँ टिभीमा बजिरहेको चाहिँ
ए हो।
होइन, तपाईँहरू जसतिर आउनुभएको थियो अनि त्यो भिडियो राम्रो भएर चाहिँ हामीले यता
होला, एड बनाउनु भयो होला।
ए with consent.
सोधेर
तिमी नै हाँसिदेऊ न, तिमीलाई पनि राखिदिनुहुन्छ दाइले त्यहाँ।
भिडियो राम्रो आयो भने यहीँ राख्छ क्या,
हामी बिचमा गएर हात समाउनु पाइन्छ, एउटा हात आफ्नो यस्तो समाउनु पाइन्छ।
सोधेर दुइटा हात छोड्दा हुन्छ, एकअर्काकोलाई हात चाहिँ समात्दा हुन्छ, केही फरक पर्दैन।
होइन लाइक कपालको ल त्यति भएपछि त ऊ दौडाउँदै दौडाउनु, मैले हात समातेपछि त ऊ मसँगसँगै जहाँ पनि जान्छ।
ल बस्दै गरौँ है।
ल अब रेडी होइन?
यो रेडी।
ल कम ल गो, पहिला उहाँलाई हालिदिनुहोस् त।
ल आउनुहोस् त,
ल जाऊ, ल उहाँ रेडी हुनुभयो साइकलमा जान। साइकलको हाइट एडजस्ट हुँदैछ। ल बस्नुहोस्।
बस्नुहोस् त, सजिलो बस्नु सक्नु।
ल त्यसमा टेक न, उठ न अनि अलिकति माथि छ।
सिट हाइट ठिक छ कि तलमाथि के गर्नुपर्छ तपाईँलाई?
होइन पर्फेक्ट जस्तो लाग्यो मलाई।
हजुर पनि आउनुहोस् त,
I'm not sure है, तर
ल अब म जाँदैछु समाउँदा, दाइले बट्टा हानिदिनुहुन्छ।
तल हेरेर बिस्तारै आउनुहोस् है,
बिस्तारै बुढो बिस्तारै। ए ए
के
जाँदैन
यो अगाडि हुन्छ कि पछाडि?
त्यो सोलरमै हुन्छ। पहिला उहाँलाई साइकल कतिको चलाउनु आउँछ सिकाएँ,
योभन्दा अलिकति हो के हो, I don't know.
होचो चाहिँ नगरौँ, बरु अग्लो बनाएपछि हो, नत्र होचो
ठिक छ,
हो
चाहिँ के गर्नु हुँदैन। ल गोप्रो एकैछिन दिनुहोस् त मलाई।
अँ ठिक छ। ल ल
ओके
ल भन।
पहिला उहाँलाई साइकल चलाउन सिकाउँ है, कस्तो हुन्छ भनेर।
ओके, उचालिदिने हो उहाँको साइकल
होइन, ओके, पहिला तपाईँलाई मात्रै सिकाउने है।
होइन होइन सिकाउने रे, प्याडलिङ गर्ने रे। ओके
तपाईँलाई अहिले पारी पठाउनु लागेको होइन, तपाईँले यो जाली देख्नुभएको छ नि होइन,
उयो क्याफेसम्म।
हजुर अँ
यो फुलहरू, त्यो जालीसम्म मात्रै पठाउँछ है अहिले भर्खरैलाई।
ल चालेर जाऊ।
जाने बेलामा सिधा अगाडि हेर्ने, ह्यान्डल मात्रै समात्ने अनि प्याडल गर्ने है।
अँ ए ओके ओके
त्यो जब त्यो जालीसम्म पुग्नुहुन्छ म स्टप भन्छु है। स्टप भनेपछि ब्रेक लिने। ब्रेक कसरी लिने?
ब्रेक, दुईवटा ब्रेक।
त्यसरी ब्रेक लिएपछि रोकिन्छ है।
दुइटै हातको होइन?
दुइटै लिँदा राम्रो, हजुर दुइटै लिँदा राम्रो, नभए लेफ्ट ह्यान्डकोतिरको ल्याउने है। यो चाहिँ पछाडिको, अगाडिको लिँदाखेरि ढ्याप्पै हुन्छ कि फेरि है।
ओके ए ओके, पहिला यो लिएर अनि यो लिनु पऱ्यो, लियो भने okay alright
हजुर ब्रेक भनेपछि brake या स्टप भनेपछि ब्रेक लिने है, अनि रोकिन्छ।
okay
अनि ब्रेक छोडिदिनुहोस् भन्छु, ब्रेक छोडिदिने, खुट्टा प्याडलबाट हटाउनुहोस् भन्छु, खुट्टा फटाइदिने है, टाढा टाढा राख्ने अनि ब्याक तान्छु ल म।
okay okay alright. Oh my
पछाडि रसी बाँधेको छु
ल
goodness, मलाई डर लाग्यो नि।
है मैले है। ल एकैछिनलाई त्यो ब्रेक लिनुहोस् त अहिले।
लागे छैन, लागे छैन।
ल ब्रेक छोडिदिनुहोस्, घुमाउनु सुरु।
रेडी, प्याडल गर, सुई सुई, अलि फास्ट गर।
अलि फास्ट, अलि फास्ट, अझै फास्ट, गरे गरे।
गइन् म्याडम हेर्दा हेर्दै।
स्टप। ओके, ब्रेक छोडिदिनुहोस्, खुट्टा हटाउनुहोस्।
फर्किँदा हामी उतैबाट यही पोजिसन हो।
होइन, हाम्रो एकजना पारी गाइड हुनुहुन्छ, त्यो साइकललाई घुमाइदिनुहुन्छ, चलाउँदै आउने फेरि।
हजुर, ए ओके, त्यस्तो त बेटर भइगयो नि।
खुट्टा थोरै भित्र राख्नुहोस् त, खुट्टा ठोकिएला।
सक्छौ होइन पारिसमा जान?
ल राम्रो गर्नुपर्छ, अझ एकचोटि ट्राई गरौँ है, अझ एकचोटि है।
I hope so. I hope so.
म नि आउँदैन भन्नु पर्ने छ, दुई तिनचोटि यहीँ चलाउनु पाइन्न छ यार। ल जाऊ,
फेरि ल सिधा अगाडि हेरेँ, घुमायो।
कस्तो यो चाल्न चाहिँ गाह्रो जस्तो क्या।
फलाममा गुड्या हो नि त कान्छी।
स्टप। ल फेरि थोरै चलाउनुहोस् त एकैछिन।
अगाडि जाऊ, अगाडि
अगाडितिर ट्राई गर्नुहोस्।
थिच, ब्रेक छोडेर थिच न।
ब्रेक छोड्नु हो। ल
ल स्टप, ब्रेक छोड्यो, खुट्टा हटाउनुहोस्।
बिचमा रोकेपछि गाह्रो भयो हो फेरि थिच्न, ब्रेक छोडेको थियो कि थिएन?
अँ अँ थियो।
सक्छौ त उता गएर बिचमा रोक्यौ भने।
यो चाहिँ यति हार्ड चाहिँ हुँदैन, यहाँबाट अलिकति हामीले हार्ड बनायो हो, केही गरी बिचबाट उकालो लाउने बेला चाहिँ हल्का हुनसक्छ कि भनेर कि।
हजुर। ए ओके।
अहिले गाह्रो हुने होइन, उहाँ गएर सजिलो हुन्छ नि, त्यही भएर।
हजुर हस्।
ल ready. A I love you.
Hello Maya, I love you more. भइरहेछ चाहिँ कस्तो मजा, हेर तल हेर न,
नहेरे पनि मजा कहाँ तिमी मभन्दा अगाडि गयो यार, पुरै डेन्जर पुरी त।
आउन आउन। हामी बुढाबुढी चाहिँ अहिले वर्ल्डको लङ्गेस्ट एन्ड हाइएस्ट स्काई साइक्लिङमा छौँ, गर्दैछौँ।
चाल चाल, जाऊ जाऊ यार, मलाई छोडेर जाऊ तिमी। हात समाउला भने त हिँड्दैन।
रमाइलो भइरहेछ।
हात समाउने हो, आऊ आऊ चाल, ए चाल चाल, नरोक्छु भनेर आऊ।
मैले सकिनँ नि त, नछोडे जाऊ न। अभि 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 बुढो, तिमी मलाई छोडेर गयौ। ये अलिकति गाह्रो जस्तो चाहिँ हुँदो रहेछ यो प्याडलिङ गर्नलाई, because मैले कहिले साइक्लिङ गर्दैन नि त। बट I am बुढो लभिङ it. माया आया, वा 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 वा, मैले साइकल चलाउनै सकेन। वा वा आया, ए चलाएँ चलाएँ, अलिकति अप्ठ्यारो जस्तो भयो, प्याडलिङ गर्न गाह्रो भयो मलाई।
आऊ आऊ, छिटो छिटो, दुईचोटि थिच्यो भने आइपुग्यो।
आउच, खुट्टा दुख्यो।
ल अब एक वान मोर।
थिच न, फर्किन्छ ओह्रालो, थिच
ए
थिच थिच थिच, अगाडि थिच,
ए
अगाडि थिच बुढो।
ल ब्रेक छोडेर थिच्नु,
हो थिच थिच थिच, सक्छ मेरो बुढीले, थिच।
ब्रेक लाउनु, ब्रेक।
आयो खुट्टा
यो बाटो कहाँ नचाल न, ओह्रालो मात्रै जान्छ।
जाने कहाँ
यो बाटो कहाँ जाने थाहा पुगेन, पिरातीको काला फुलले जाऊ जाने गाउँमा पनि जान्छु, ठाउँमा पनि जान्छु, गाउँमा पनि जान्छु,
आफ्नो हात छोड न, आफ्नो हात छोड न। गाउँमा पनि गाउँमा गाउँमा
ठाउँमा पनि जान्छु। ल ल ल ल ल ल ल ल, खोइ त बुढी, अब पेडल पेडल लगाएर पेडल गर गर गर, मारो पेडल मारो, मलाई भेटाऊ, म फेरि फर्स्ट हुन लाएँ, मलाई जित्न नदेऊ बुढी, कमन।
मारिरहेको छु माया।
थिच, चुई चुई जाऊ, त्यहाँ उकाल्न गाह्रो हुन्छ नत्र।
यो म गइरहेको छु माया, रिस न मलाई, मैले धेरै प्याडल चल्न सक्दैन नि त हो।
मन बुढी चाल है, थिच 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 थिच, आऊ छिटो भेटाऊ। कस्तो भयो एक्सपिरियन्स बुढो?
रमाइलो भयो। 2 वर्ष अगाडि मेरो मम्मीलाई पनि गराएको थियौँ हामीले यहाँ होइन। मम्मीले जिन्दगी कहिले साइकल चलाइसकेको थिएन क्या,
Thank you.
त्यो बेलामा गर्नु भएन।
हामीले गरेनौँ,
उसले त्यति बेला स्विङ गरे उतापट्टि।
हामीले स्विङ गरेको अनि कस्तो त्यो रिङ्गटा लागिरहेको जस्तो भइरहेको थियो। अनि मम्मीले गरिसकेको थियो।
ल म चाहिँ हार्नेस फ्री भएँ, अब उसको पालि।
I'm still in my harness.
मजा आयो?
कस्तो खुट्टा हात खुट्टा काम जस्तो भएको।
तिम्रो जहिले काम नरहेछ यार।
साइक्लिङ गर्ने बानी छैन नि त माया। World's highest and longest sky cycling.
My brave lady, you did it.
Yeah, we did it. We both did it.
Done, back book. Cycling गरेर निस्क्यौँ। त्यो चाहिँ रक क्लाइम्बिङ रहेछ, यो डोके रास्ते रहेछ। यहाँ डोको सोको झुन्डाएर टिकटक बनाउने ठाउँ बनाएर रहेछ, मासतिर पनि जाने ठाउँ रहेछ। कता कता पुगिन्छ I don't know होइन। अब हामी तलतिर घुम्छौँ, त्यहाँ अघि देखाएको हातमा बुद्धजीको हात छ त्यहाँ ठुलो, हामी आशिक लिन जान्छौँ। एकछिन घुमेर मुड चल्यो भने चाहिँ हामी त्यो गरौँला होइन, मुड चलेन भने चाहिँ हामी घर गइदिन्छौँ। कसो?
Oh.
ल love hut,
Love her. Love her.
ल the cliff. धन्यवाद, हामी गजब रमाइलो भयो।
कस्तो भयो साइक्लिङ? रमाइलो भयो।
सर्टिफिकेट पारी नै आउने हो। ल बुढो, त्यो ठुलो ऊ त्यो हातमा ऊ त्यहाँ फोटो खिच्न जाने ऊ।
कहाँ जाने? पाइन्छ कि पाइँदैन त्यो सोधेर मात्र नि त।
पाइन्छ पाइन्छ कि
किन पाइँदैन भन्दा हामी नगएको जस्तो लाग्यो क्या।
500 रुपियाँतिर होइन? त्यहाँ हेरौँला नि, त्यहाँ लेखा छ त, आऊ न,
सोध्छु म है।
त्यहाँ लेखा छ त। हजुर हो र, पहिला हेर्छु ल, पहिला हात हेरौँ, तलबाटै हेर्नु त पाइहाल्यो नि। यो कटेज कटेज यता चाहिँ यो होटेलहरू क्लिफको, अनि यो हात छ यहाँ, अनि यो हातमा जान नि पैसा लाग्ने रहेछ। ए यहाँ हार्नेस बाँधेर जानुपर्ने रहेछ नि त। ए ओके, यहाँ हार्नेस बाँधेर पठाउनु हुँदो रहेछ, त्यही भएर त्यसको चाहिँ चार्ज गर्नुभयो होला उहाँहरूले। ल यस्तो रहेछ यो हात।
भइसकेपछि किन कसरी कसरी
होइन त त्यो झार उक्काइदिन्छ नि त।
त्यहाँबाट चाहिँ ट्री टप रहेछ ऊ त्यहाँ छेउसम्म जाने।
अहिले किन
त्यो ट्रीमा जान नि पैसा लाग्छ। ट्रीमा जान्छौ त?
कहाँ?
ऊ त्यो छेउमा रुखमा गए हात हो है, तर यहीँ चढेर त्यतिखेर हिँड्न के 300 रुपियाँ दिनु जान्छौ?
जान जान नो नो
ल भन जाने भए। यो हातमा चढ्न 300 रुपियाँ लाग्ने रहेछ। हामीले चाहिँ नचढ्ने डिसिजन गऱ्यौँ। ए यति चाहिँ अब त्यो खिचे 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 पैसा सिद्धाउनु जस्तो लाग्यो। बुढो खै यता हेर न। अँ त्यहाँ हिँड्ने सफा गर्ने। यता आऊ न, त्यो हातै आएन त्यहीँनिर। साइकल चढेर रातो पिरो भएर आएकी छिन् मेरो बुढी यहाँ।
खै जस्तो है।
अहिले क्लिफतिरै घुमघाम गर्दैछौँ यतै रिसोर्टतिर। होइन यस्तो छ लभ, यहाँ एन्जल छ, ब्रोकन एन्जल। अब हामी यहाँ फोटो नि खिचिदिन्छौँ एक दुई सर्ट। त्यहाँ डाँडो माथिबाट फिस्रिङ फिस्रिङ भत्किँदो रहेछ। यहाँबाट उता चाहिँ मान्छेहरूको लाइक त्यो गेस्ट रुमहरू रहेछ, तल तल कटेजहरू। हामी चाहिँ गएनौँ त्यता, हामी हिजो पारी नै बसेका थियौँ। सो फोटो सोटो खिचेर अनि फर्किन्छौँ हामी, होइन बुढी?
हो
ल सो हामी चाहिँ यहाँ बस्दा बस्दा डिसिजन गऱ्यौँ मेगा ट्रोल पनि गर्ने भयौँ।
20% यो प्लस 820 6400 हुन्छ ल।
त्यसमा चाहिँ टी सर्ट आउँदैन।
यसमा चाहिँ आउँदैन।
दिनुपर्ने नि हत्तेरिका।
हट्टिएरिका
टी सर्ट पनि छपाइसकेको छैन कि, त्यही भएर हो।
हट्टिएरिका
कलरहरू पनि पाइँदैन।
हजुर, वेटहरू लिनुपर्ने हुन्छ।
बन्जीलाई यही नै कलर हुन्छ। हजुरलाई एकछिन टाइम लाग्छ।
हामीलाई नि त्यही भन्नुभयो हिजो है, ग्रिन कलर पायो नि भनेर त्यो त स्विङलाई दिनुभयो।
साइज
स्विङको लागि हो त्यो चाहिँ।
एउटा लार्ज छ,
लार्जले त मलाई सानो हुन्छ फेरि, डबल एक्सएल लगाउने मान्छेलाई त
सानो हुन्छ।
त्यो क्याप चाहिँ के को लागि हो?
एक्सएलसम्म हो।
हजुर, त्यो सुन्न मिल्छ हो।
So you ready again?
Yeah
राख्ने नहुने त एकछिन बस्यो कि अर्को गरौँ भनिहाल्ने रहेछ। थकाइ मरुन्जेल हातखुट्टा काम्यो भन्ने डराउने गरेर आएपछि
thank you very much.
वेट लिन आइदिनुहोस् न।
फर्म के फिलअप गर्नुपर्छ?
अघि उताबाट भरेर आउनु हजुर,
अँ त्यो साइक्लिङको त भरेर आएको हामीले।
सबै त्यसैमा हुन्छ।
त्यो एउटा गरिसकेपछि आज जे गरे पनि परेन तपाईँलाई।
अँ
इमेल त्यसैमा, भिडियो सबै एकैचोटि आउँछ है।
त्यहाँनिर के मेगा ट्रोलमा आएको ल। वेट लिनु भइदिनुहोस् न ल।
वेट लिनुपर्ने हुन्छ।
हो र मेरो 77
मोबाइलमा
यहाँसम्म।
वेट लिइरहनु भएको छ उहाँले चाहिँ 4।
ए 73।
70 यस्तो
70
73.2
ल हिजोभन्दा 3 केजी घट्यो नि त।
73 मात्रै
How come? हिजोभन्दा 3 केजी घट्यो। ल म हेर्छु।
3 केजी होइन, 300 ग्राम। हिजो 73.37 थियो। हिजो खाने बित्तिकै आएर हो, बन्जीमा खाएर आऊ भने नि त त्यहाँ।
65।
65।
तिमी चाहिँ 1 किलो घटेको थियो, हिजो 66 थियो। ल अब मेगा टोलमा गुटुङटुङ।
Thank you.
Thank you. ल हाम्रो चाहिँ यहाँ फेरि क्लिफको डिस्प्याच लिस्टमा अर्को एउटा जोड्नु भयो उहाँले। उयो झन्डा हल्ल्या ठाउँबाट ऊ त्यो पारी गाउँसम्म बुटुङटुङ चढ्नु मन लाग्यो होला। अब चढ्नु मन लागेपछि चढिदिनु परिहाल्यो।
कताबाट जाने हो यहाँ?
यताबाट आऊ।
तपाईँहरू मेगाट्रोन हुनुहुन्छ?
हजुर
यतैबाट आउँदा नि हुन्छ, आउनुहोस् न।
एकछिन बसेको थकाइ मारेपछि उहाँलाई फेरि जानु मन लागेर थाक्न।
हजुर,
अघि साइकल गरेर थाक्नु भएको थियो, एकछिन थकाइ मारेपछि त फेरि जानु मन लाग्यो भनिदिनु भयो।
अब रमाइलो हुन्छ
जानु मन लाग्यो भनेपछि त पठाइदिनु पऱ्यो।
पऱ्यो।
ओहो यार, यो त बन्जी हो भने त बन्जीबाट स्विङ जस्तै हुँदो रहेछ त।
ए रमाइलो हुन्छ।
यो ब्यागहरू के गर्नु पर्थ्यो?
ब्यागहरू तपाईँले त्यहाँ लकरमा राखेको भयो भने हुन्छ रिसिप्सनमा, अनि यहीँ राख्दा पनि हुन्छ।
यो खोल्न मिल्छ बुढो?
उतै राखेर आउनुहोस् न। हजुर हजुर।
यो गोप्रो के गर्ने?
गोप्रोहरू त अब यहीँ पनि क्यामेरामा उ भइरहेको हुन्छ हाम्रो भोइस भिडियो।
यो
यो हामी गएर आउँछ हजुरले लिइदिनुहुन्छ एकछिन?
कुन चाहिँ?
यो गोप्रो
हुन्छ हुन्छ, यहीँ राख्दा पनि हुन्छ।
यहाँ हार्नेस कसरी नि खिचौँ भनेर।
फोन खोइ
यो नि आँखा।
फोनहरू राखिदिनुहोस्, मोबाइल पर्सहरू सबै।
ओके।
ल अब उनी चाहिँ फोन सोन राख्न गएको थिइन्, म चाहिँ यहाँ हार्नेस कस्न आएको छु।
ल दिनुहोस्, टिकट दिनुहोस् त। कहाँदेखि आउनुभयो तपाईँहरू?
काठमाडौँ।
तपाईँहरूको मेडिकल कन्डिसन हालसालमा हात खुट्टा त्यस्तो इन्जुरीहरू केही छैन है?
बसेर केही छैन, हिजो बन्जी गरे हो दुवैजनाले।
ए ल ठिक छ।
We good.
यसमा छिराइदिनुहोस् त। कहाँ गएछन् अमिर?
हामीलाई तल पुगेर रिटर्न आउन कति मिनट जति लाग्छ?
10 देखि 12 मिनट।
गएको 10 मिनट, 10देखि 12 मिनटमा यहाँ आउँछु।
ए ओके, त्यो त ठिक छ।
कहाँ जानुभयो?
हामी यहाँ छौँ, तिमीलाई छोडेर जान्न म। आऊ।
जान पनि पाइँदैन अब त।
हो, अब पाइँदैन।
चाबी राखिदिनुहोस्, त्यहीँ राखिदिनुहोस्।
हजुर,
खस्ने फुट्ने सामानहरू राखिदिँदा राम्रो है।
चस्माहरू,
छैन, सब राख्दै आइसक्यौँ,
चस्मा रबर बाँधिदियो होला बरु,
ए घडीहरू त लाउनु केही हुँदैन होला।
केही नै हुँदैन।
तपाईँको इच्छा। खस्यो फुट्यो आफ्नै रिस्क त्यो।
त्यसमा बिचमा गएर त हात साततिर आउँदैन नि त, केही नै हुँदैन, छोडिदियो।
ट्याप चलाइ, ट्याप चलाइ है, ट्याप
हो,
यसमा खुट्टा छिराइदिनुहोस् त।
भएन, ट्याप चलाइ क्या ट्याप।
यताबाटै हो,
हजुर,
एक सेकेन्ड ल,
यसमा छिराउनुहोस्।
Thank you.
लकरमा रहेर राखिनँ त मैले। अब
हजुरहरू पनि जानुहुन्छ एकजना?
होइन, पठाउने हामीले
त्यहाँ छेउमा पठाउन नि सेफ्टी चाहियो नि त।
ए ओके।
तपाईँहरूलाई लक गर्नु पऱ्यो।
होइन, त्यहाँ माथि तिनजना गएको देखेको थिएँ क्या, मतलब अनि उहाँहरू पनि एकजना जानुहुन्छ कि भनेको।
तिनजनासम्म मिल्छ भनेको।
अलि यता आउँछ त।
एकजना पनि मिल्छ, दुईजना तिनजना पनि मिल्छ।
डर लाग्दो जस्तो छ है।
अब डरके आगे जिते भन्ने जाने, वाताताङ जान्छ।
बिस्तारै जान्छ कि झट्ट जान्छ? हो, सट्टै
स्वाट्टै।
लोड सेडिङ किन आइदियो
यत्रो ओह्रालो छ अनि जिप लाइन गएको जस्तै हो हिजो।
लोड सेडिङ
ल राइट लेग यसमा हाल्नुहोस्,
त्यस्तो डर त हुन्न, जिप लाइन गयो भने तिमी?
गएको गए गर्छ त,
हो,
अनि के डरेर त हिजो
रातभरि
मजा आएको थियो।
सुपरम्यान बन्नु उडेर।
ल हात चलाउनुहोस्, अर्को
चस्माको लागि चाहिँ त्यो ऊ चाहिन्छ कि?
त्यो चस्माको लागि चाहिँ सेफ्टी लगाइदिन्छु है त।
अँ है, please, thank you.
Line जान्छ, लाइन जान्छ त 24 घन्टा जान्छ।
चस्मा दिनुहोस् त तपाईँको।
आज त आउँछ नि त्यस्तो। पहिला जान्थेन कि पहिला जान्थेन पोहोर परार।
Hello.
Ready?
Yeah, almost. के हो रे यो?
यो giant troll,
World's world's largest and longest, largest and tallest कि high, yeah, largest and highest.
mega troll, world's highest
नत्र लोड सेडिङ छ,
चस्मा निकाल्नुहोस् त,
सबै लाइन जान्छ। हिजो पनि 6 चोटि गयो जाँदा, घर गएपछि यहाँबाट जान्छ, पुर्लिक्क जान्छ, आउँछ, पुर्लिक्क जान्छ, फेरि आउँछ, फेरि 1 घन्टा आउँछ, फेरि पुर्लिक्क पर्छ। तपाईँ
ल लगाउनुहोस् त।
खाना खा मासु भात ट्याप्प।
तिमी कता जाऊ अहिले? मेगा टोल हो यो। के हो भने जिपलाइन जस्तै हो, तर जिपलाइन वान वे हो। यो चाहिँ फेरि यो मेसिनले काम गरेर यहीँ हो, टु वे भयो। यो पहिला उ गर, बन्जी गरेर आएपछि अनि यो गर्ने।
क्लिप सबै भ्यायो त तिमीले, अब के गर्न बाँकी भयो त यार?
यो
पिङ पनि खेलिदिन्छौ त लास्टमा अब।
I don't know. त्यो लामो लुगा लतारेर बालीमा जस्तो खिच्नु त पर्ने। अहिले त यहाँ ड्रेस पनि हायर हुन्छ क्यारे होइन?
फेरि चलो।
Yeah, ready to go.
एकछिन ल, म तपाईँहरूलाई सानो ब्रिफिङ दिन्छु है, के के हुन्छ भनेर है।
Sure.
ओके
तपाईँहरूले अहिले गर्दै हुनुहुन्छ वर्ल्डकै लङ्गेस्ट र हाइजेस्ट मेगाट्रोल भन्छ यसलाई चाहिँ है।
हजुर,
तपाईँहरूले सेफ्टीहरू लगाइसक्नु भएको छ, सिङ्गल सिङ्गल माथि लगेर राखिदिन्छौँ, एट्याच गरिदिन्छौँ है।
यता हेर त।
सेफ्टीहरू सबै पुरा भइसकेपछि तपाईँहरूलाई यहाँबाट पठाइदिन्छौँ। जाने बेलामा स्पिड भनेको चाहिँ तपाईँहरूको 140 किलोमिटर पर आवरको स्पिडमा जानुहुन्छ है। त्यस पछाडि यसको टोटल लम्बाइ भनेको चाहिँ 1228 मिटर हो। तपाईँहरू जानुहुन्छ लगभग 1100 मिटर जस्तो जानुहुन्छ है लगभग है। त्यस पछाडि ब्याक टु रिभर्स भएर आएर बिचमा आएर होल्ड हुनुहुन्छ है।
त्यो खोल्छौँ
बिचमा आएर 2-3 मिनट जस्तो बिचमा आएर रोकिनुहुन्छ है।
बोलाइन।
त्यस पछाडि तपाईँहरूलाई ब्याक यतै ल्याउनको लागि हाम्रो एउटा पुलिङ डिभाइस आउँछ, त्यो आफै यसमा कनेक्ट हुन्छ र तान्न सुरु गर्छ है। त्यो कनेक्ट हुने बेला चाहिँ अलिकति झडक्क आवाज आउन सक्छ, अलिकति हल्लिन सक्छ, स्विङ हुनसक्छ, त्यसमा नडराउनुहोस्, केही पनि हुँदैन है। क्यामेरा साथमै हुन्छ, तपाईँहरूले बोलेको पनि आउँछ त्यसमा है, रेकर्ड भइरहेको हुन्छ। अनि त्यस पछाडि त्यो तान्ने बेलामा यदि लाइट गयो भने झटक्क ब्रेक लाग्छ है, अलिकति बढी नै हल्लिन्छ है, त्यसमा नडराउनुहोस्, केही पनि हुँदैन है। तान्ने बेलामा रोकियो भने है। के चाहिँ तपाईँहरूले नबुझेको? ठिक छ नि होइन?
छैन, we good. हजुर
अनि तपाईँहरूले लगेको सामानहरू चाहिँ आफ्नै रिस्कमा आउँछ है। मेडिकल कन्डिसन सब ठिक छ नि होइन?
सब ठिक छ।
रिसेन्टली कुनै सर्जरी, फ्र्याक्चर, मेडिसिन खाइराख्ने या अरू कुनै होइन
न न न न, हिजो भर्खर हाम फालेर त्यहाँबाट
हिजो बन्जी गरेर आएको हामी
तपाईँको गोप्रो चाहिँ त्यसमा हातमा लक गर्नु त छिराएर।
लिएर जानुहुन्छ?
होइन, यहीँ राखिदिन्छु म। अब त्यसले खिचिहाल्छ भिडियो, यहाँ उ मात्र गरेको,
ए अँ, त्यही गर्दा पनि हुन्छ।
है,
हार्नेस लगाउन्जेलसम्म मात्र गरेको।
हस्
किनभने हजुरहरूको त्यहाँ अलरेडी भइसक्छ नि त।
हजुर,
ल तिमी जाऊ, तिमी त्यहाँ लक हुन्जेलसम्म खिच्छु, अनि उसलाई त्यो लक गरेर एउटा खिचिदिन्छु लास्ट।
सक्नुहोस् है त।
आरामले आउनुहोस्।
पानी पऱ्यो भने कामै रोकिन्छ, घाम भयो भने गाह्रो है।
हजुर, दिउँसो अहिले गर्मी हुन्छ, बेलुकी 2-3 बज्यो भने हुरी बतास पानी।
हुरी बतास पानी, मौसम चाहिँ डेन्जरै रहेछ यता पोखरातिर।
लगभग एक हप्ता हुन लागिसक्यो मौसम यस्तै छ।
इभिनिङमा जहिले पानी पर्दो रहेछ।
केही पनि हुँदैन, ढुक्क हुनुहोस्। ब्याकअप अफ, अलि नबस्ने है।
ल आउनुहोस्।
अलि ब्याकअप अफ
ओटोङटोङ 140को स्पिडमा खोलामा पुगेर पारी पुगेर फर्किन्छौँ।
किन?
ल
ल रेडी हुनुहुन्छ?
Ready.
Yeah.
ल त count begin. 3, 2, 1।
गर्नै पर्छ
Yeah, I love you.
I love you too बुढे।
I love you, Maya.
माछा नि मारिदिने हो क्या हो यहीँबाट बल्छी हानेर। आँखा चाहिँ दुख्छ आउँदो 140मा
माया मेरो डाँडा पारी गाडै पारी मेरो कहिले हुने हो छैन आउने नि हामी भेट्ने अब भन्दा भन्दै भेटेर पनि we got married and अनि
भेटेर सँगसँगै घाम फालिसक्यौँ हामी त वर्ल्डको हाइएस्ट एन्ड लङ्गेस्ट।
बन्जी पनि गऱ्यौँ सँगै, जिपलाइन पनि गऱ्यौँ सँगै।
तिमी होचो बस्न मजा आयो क्या हो, मेरो त ढाड दुख्छ क्या हो।
अनि त्यसपछि अनि यो के हो रे, metaphor
ल mega troll mega troll mega troll.
mega troll पनि गऱ्यौँ। अनि त्यसपछि साइक्लिङ पनि गऱ्यौँ। यो
जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ क्लिफमा आइपुग्नु भएपछि एटलिस्ट एक्सपिरियन्स गर्नुहोस् यार, जिन्दगी के छ र होइन,
है। मेरो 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 मायाले झन्डै यो नगर्ने भनेको थियो होइन, मलाई कस्तो गर्नु भनेको थियो, गरौँ न गरौँ न भनेको, अनि we did it.
जिन्दगी केही छैन, मरिलानु केही छैन, कमाउनुहोस् रमाउनुहोस्।
ल अब 3 2 1 गो भनेर सुइँ छोडिदिनुहुन्छ।
किन रेड लाइट ब्लिङ्क गरिरहेको छ माथि, हेर्नु त टपमा है। ल रेडी हुनुहुन्छ? ओके। ल त countdown begin, 3 2 1 action.
उटुङ बहिनी चाहिँ तर्स्यो यार, कस्तो गरेर। ल गाइज, हामी चाहिँ सबै क्रियाकलापहरू सकेर
बिस्तारै चिप्लेछ यहाँ।
अनि अलिअलि पैसा पनि सकेर फर्किँदैछौँ अब है त। यता पुग्नुभयो भने चाहिँ खेल्नै पर्ने रहेछ है गाइज, अर्काले खेले हेरेर रमाउने होइन। ऊ त्यो हामीले अघि खेलेर तल गएको थियौँ, अब हामी तान्ने चाहिँ भिडियो थिएन, हामीले तानेको पनि गएको पनि उहाँहरूकै खिचेछौँ।
बिस्तारै माया, बिस्तारै चिप्लो छ।
अघि गएको तानेको सबै उहाँहरूकै खिच्यौँ हामीले चाहिँ। ल दामी। अब हामी यहाँबाट कुस्माबाट बाहिर बाटोसम्म के पाइन्छ हेरेर अनि पोखरातिर लाग्छौँ। सो बाटो बाटोमा खिच्छु अलिअलि and then see you at Pokhara lake side guys. खोइ त हाम्रो ब्याग चाहिँ हो र?
हुन्छ, म राखिदिइसकेँ मैले। बस्नुहोस्।
ल
त्यहाँ राखेको छ क्या भित्र, हेर न।
हुन्छ हुन्छ।
अँ खिच्दैछु ल, होइन भिडियो बनाइरहेको छु
फोटो खिच्ने?
होइन, हामी भ्लग गरेको।
दाइ।
हस्।
यो टुकटुक चढ्न पाइँदैन नि त काठमाडौँतिर आजकल।
अनि हामीलाई यो चढ्न मन लागेको थियो,
कस्तो कस्तो भयो त।
रमाइलो। यहाँ चाहिँ हाम्रो लगेजहरू छ होइन।
अब हामी यहाँबाट निस्क्यौँ हाइवेमा।
यही एडभेन्चर हुने रहेछ।
दाइले पन्जीभन्दा यही मजा आउनु रहेछ।
वाउ वाउ वाउ,
इन्जोइङ।
मजा आयो।
ल bye bye Kusma, see you next time.
See you next time. Bye. Bye bye. ढोका त राम्रोसँग लागेको छ नि है।
पटङ कुद्दो रहेछ मेरो बुढी, डराइहाल्छ फेरि काहीँ केही हुनै हुनु हो।
फर्स्ट टाइम हो तपाईँ?
हो,
यस्तो टेम्पो चाहिँ फर्स्ट टाइम हो दाइ। बच्चा बच्चा काठमाडौँमा त्यो कालोवाला टेम्पो चाहिँ चढ्या हो, यो चाहिँ धेरै पछि फेरि बाल्यकालमा फर्काइदियो।
धेरै पछि बाल्यकालको याद दिलाइदिनु भयो।
ल अब हामी यहाँबाट
अब हामी कुस्माबाट चाहिँ
इबी
के भन्छ तल के हो अरे, ए हामी लेक साइड जाँदैछौँ खासमा चाहिँ।
चढ्नु
लेक साइड
सुबालय चोक। हजुर
हजुर। कस्तो मजा आयो,
यता दौडिरहेछ त दाइ हेरे नि।
मजा आयो, रमाइलो भयो।
हिजो चाहिँ यही बाटो पुटुङ टुङ तलतिर गइएको थियो, घाम थियो, आज चाहिँ पानी परेछ, डाँडा काँडा सबै बादलले ढाक्यो। यहाँ चाहिँ मेरो मालिक नै हुनुहुन्छ। मालिक कस्तो लाग्दैछ?
मलिका आएको
मालिक मालिक कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो भइरहेछ। आनन्दले चिल पारामा चलाएको छ भाइले गाडी पनि, आनन्दले गइरहेछौँ हामी, मजा भइरहेछ।
घुम्ती हाइवे खाजाघर
अहिले हामी के हो त्यो
लुम्ले
लान्द्रुक रे, लान्द्रुक, त्यहाँ लान्द्रुक लेखेको छ क्या।
लुम्ले।
लान्द्रुक जाने बाटो हो कि
लान्द्रुक मुटु छुने लुम्लेको हावाले, मनै छुने लजालु मायाले इलैमा।
पोखरा बस्नेले गीत लुम्ले गाना एकतिर मान्छे एकातिर गयो तिमी कान्छी।
त्यही त हो नि, त्यही हो त भाइ।
हो।
पुन इलैमा अनि के हो रे, फुल जस्तै सोल्टिनी बस्यौ दिलैमा।
फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। ल
सी त्यसै त्यसै कुछ भी, त्यही त हो नि गीतै।
सिसे ल से हस्। यस्तो ठाउँ पनि दामी दामी ढलान गरेर घर डाँडा डाँडामा बनाएर रहेछ।
देख्यौ, मलाई याद रहेछ त्यो गीत। देख्यौ, मलाई याद रहेछ त्यो गीत, तिमीलाई याद छैन।
देखेन सुने मैले। हस् धन्यवाद।
लुम्लेको कफी लिने र सर?
कफी
के स्पेसल हुन्छ यहाँको कफी?
आएको त एकदम अनि चलेको हजुर।
हो, ओके, स्पेसल कफी रे,
बन्द रहेछ क्या,
अल्टरनेटिभ कफी ब्रुइङ मेथड्स रे।
बन्द रहेछ क्या।
खोइ मान्छे छैन जस्तो छ।
बन्द हो।
ए ल, नसिबमा नै भएपछि यस्तै हुन्छ।
बर्बाद हो गया।
भाइले झन् स्पेसल कफी पाउँछु भनेर लिएर आएको।
भाइले स्पेसल सम्झाएर ल्याएको थियो।
किनकि लुम्लेको हावा नि आनन्द लाग्छ होइन।
हो त, मुटु छुन्छ अरे लुम्लेको हावाले। यहाँ मात्रै हो पाउने त्यो कफी चाहिँ?
हजुर,
तर बन्द रहेछ।
यहीँ बन्छ कि त्यो ओरिजिनल यहीँको।
त्यो त उनीहरूले कफी ब्रुइङ भनेर लेखेको थियो त्यहाँ, बट मिस भयो।
भाइको चाहिँ घर माथितिर कि पोखरातिर त?
मेरो यहीँ कुसमा दोर्लुङ
धेरै भयो ट्याक्सी चलाउनु थाले
7 वर्ष लगभग हुन लाग्छ।
है। गाडी आफ्नै हो यो?
हजुर,
भाइ, तपाईँहरूलाई चाहिँ यो के भन्छ, यो बन्जीहरू गर्न जुनै पनि एक्टिभिटिज हुन्छ नि त्यहाँ डिस्काउन्ट हुन्छ होला है? लोकल भएर लोकललाई पनि डिस्काउन्ट हुँदैन?
हुँदैन नि, हुँदैन हुँदैन, सबलाई बराबर।
ओ दाइ, हो र?
हजुर हजुर,
त्यहीँ अगाडि होटल व्यवसायीहरूलाई चाहिँ दिँदो रहेछ।
त्यही कुनै कुनै हुन्छ नि सम्बन्धित मान्छेसँग चिनेकोलाई चाहिँ ल नै यस्तो अलिअलि मिलाइदिन पऱ्यो भन्यो भने हो, नभए हुँदैन। त्यो पनि मिलायो नि, धेरै मिलाउँदैन, 1000 1500 2000 त्यही।
है,
आयुर्वेदिक औषधालय पनि स्टिल चल्दै रहेछ।
लुम्ले आयुर्वेद औषधालय। हावा कस्तो मिठो हावा आएको है, एकछिन झ्याल खोलौँ है, धुलो छैन नि त। Oh wow, nice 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 nice.
अलिकति हावा आयो नोइज, अलिकति ठुलो हावा आयो डेन्जर, अलिकति पानी आयो नोइज, ठुलो पानी आयो डेन्जर। अब यहाँ म्याडमजीको स्पेसल रिक्वेस्टमा भाइले रोक्दै उता जान कसरी जान्छ, हाम फाल्छौ अब?
अबि छोड त, छोड न, ऊ यहाँ छ नि, यहाँबाट टिप्छु नि।
हो त्यही अभि त हो नि। ल यी ल यहीँ टिप ल, ऐसेलु टिपेर खानु पऱ्यो अरे म्याडम। ल ल कहाँ, ल ल ल ल ल लड्नलाई ल ल। विचित्र विचित्रको ख्वाइस हुन्छ मान्छेको।
धुलो धुलो छ होला होइन, हुन चाहिँ, तर पनि ठिकै छ।
ल विचित्र विचित्रको ख्वाइस हुन्छ मान्छेलाई। यहाँ बाटा ऐसेलु टिपेर खानु पऱ्यो अरे।
न कराले खोज्छ,
ल ल विचित्रको ख्वाइस।
कति धेरै पाकेर रहेछ। Oh my God, माथि माथि त सी लुक,
ल पुग्यो, ल पुग्यो, पुग्यो। ल विचित्र ख्वाइस पुरा भयो। भयो बुढो भयो, भएन?
कस्तो मिठो छ खानु चाहिँ है। तर भयो अब छोड्दै ल।
ल ल बस ल। रहर पुरा भयो होइन?
4-5वटा दियो, भइहाल्यो।
रहर पुरा भयो ल। विचित्रको प्राणी। धन्यवाद भाइ।
सो मच एकदम होइन।
मजा है। ल भाइलाई धन्यवाद भनिदेऊ ल।
कति वर्ष, thank you भाइ। कति भयो नि त लाइक ऐसेलु नखाएको, अनि कस्तो
स्विट्स।
12 कि आडामा रहेछ है। हजुरको तल 16 13 नम्बर कि 16 नम्बर कति नम्बर हो?
हामीलाई पनि 13 नम्बर जस्तो लाग्यो मलाई, 3 नम्बर होइन जस्तो लाग्यो है।
मलाई 3 नम्बर भनेर लगाइदिए भाइले, म चुकी छु।
This is where we gonna stay.
13 number उता माथिबाट आउँदा 13, तल पनि 13 नम्बर।
ओके चर न तिमी जाऊ त, कुद्दै भित्र गएर त्यो गर त, लिएर जाऊ ऊ त्यहाँबाट। म त्यो लगेज सगेज लिएर म लिएर आउँछु, जाऊ न।
लिएर जाऊ न, म उ गर्छु। यहाँबाट खोल्दा हुन्छ?
हुन्छ जाऊ, ल जाऊ ऊ त्यहाँ जाऊ न, म लगेज लिएर आउँछु।
हजुर, गाडी आउँछ।
पख न पख, कस्तो मान्छे बोलेको बोले गर्छु फेरि म।
म त यस्तै।
हात।
एकदम welcome. तपाईँ भनिदिइहाल्छु।
Thank you thank you.
Hello भाइ, फाइनल्ली कङ्ग्रेचुलेसन।
हामीलाई पोखरा स्वागत गर्छ त, आइपुग्ने बित्तिकै पानी आउँछ जहिले।
त्यही त पोखरा गर्छ। म सरलाई सोधेर म भन्नु लाग्छु, श्याम भाइ छ। एकछिन है त, एकछिन है, एकछिन। ए श्याम भाइ।
त्यति दुईवटा होइन।
Thank you दाई। हजुर
2000 डिल भएको थियो, 200 चाहिँ बाबुलाई चक्लेट लगाइदिनुहोस् हस्।
हजुर, thank you.
भेटौँला फेरि हामी पछि।
हस्,
ल thank you, राम्रोसँग जानु है त। जाऊ न, मलाई किन दिन पऱ्यो?
लिउ न, होल्ड न।
लिन्न दिउँ न ल, लेडी हो नि त मेरो।
लिन कति बजी लिन आउँछ यहाँ?
गाडी यिनी आउँछ 10 बजी ठ्याक्कै तपाईँ 10 बजी आउँछ।
ठ्याक्क 10 बजी लिन आउँछ? ए ओके, ठिक्क ल।
10 बजी झन् ठिक्क हुन्छ। बेलुका बियर खानुपर्छ, आज पार्टी हान्नुपर्छ।
हस्।
आज पार्टी हान्नुपर्छ है। हस्
फोर्थ फ्लोर है।
हस्, ओके, thank you.
ल अब हामी हाम्रो रुमतिर जाँदैछौँ।
हाम्रो रुम नम्बर इज 405।
भोलि चार तल्लामा। Hey, it's me, black black. कालो भयो भने चाहिँ बुढीले। ल लिफ्ट थिचेर टाना
भइसक्यो भइसक्यो भइसक्यो। This is our
room K.
yeah.
So we have like an infinity pool. This things, thanks, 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 thanks.
Yeah.
पौडी चाहिँ झरीमा खेल्दै बस्नु पर्ला जस्तो, ज्वरो आयो नि आओस् भनेर। ल हामी फोर्थ फ्लोरमा पनि पुग्यौँ। रुम नम्बर
402, 403,
कति हो हाम्रो भन न, कति हो नम्बर चाहिँ भने?
405, 401, 2, 3, ल ल।
405. This is ours. छैन बत्तीका होला।
Oh, के कस्तो?
Ding dong.
Wow, this is 405.
This is 405. This is our room for today.
This is our room for 2 days.
Tonight. Tonight.
2 days.
Tonight. Bathroom, shower, towel साउल छ यहाँ होइन। यसै रुम
भएन र यो राखेको बत्ती बलेन।
बलिरहेछ। टिभी सिभी, स्काइनेट, लकर रुम। अनि यहाँ चाहिँ हाम्रो बरन्डा, यो बरन्डा होइन, त्यो तलको चाहिँ रिट्रिट होमको हो हाम्रो एट्याचवाला। हाम्रो स्विमिङ पुल चाहिँ यहाँ माथि पनि छ। अब गर्नु मन लाग्यो नि, तर यस्तो झरी बादलमा अब के स्विमिङ गरे होला र, होइन?
त
एसी चलाऊ गर्मीमा फेरि जाडा तिमी त
मैले एसी चलायो भने त आफै अन भयो नि त।
हो र। ल यस्तो छ।
Yes. This is our room.
यो बारमा चाहिँ के के छ त? बार त खाली रहेछ।
केही छैन, खाली छ। This is our room and this is us.
ल अब बेलुकातिर निस्केपछि फेरि भेटौँ ल। ल हामी चाहिँ अब बोधी स्विचबाट यसो के खाने के गर्ने घुम्ने भनेर हिँडेको। लक हुँदो रहेछ। यता हेरौँ, स्विमिङ पुल भनेको थियो, हेरौँ न यता एकचोटि।
यहाँबाट माथि जाने।
हो र, यही हो त बुढो, होइन? यही कहाँ माथि जाने हो र? यही हो त है, यही होइन? माथि होइन, यहीँ रहेछ ल। यहाँ चाहिँ स्विमिङ पुल रहेछ।
ए हामी तलबाट आएको भएर
आज हामी यहाँ पौडी खेल्ने भनेको,
तर पानी परेको अवस्था यस्तो चिसो छ।
पानी परेर पौडी सौडी झ्याप। कति चिसो छ पानी, पानी त तातो छ त बुढी, के हान्दैन यो छामेर त हो र।
अच्छा नै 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 यस्तो पानी परेको बेलामा को
ल हामी स्विमिङ पुललाई अहिले चाहिँ बाई भन्छौँ, तर भोलि घाम लाग्ने बित्तिकै आएर छिरिहाल्ने हो होइन। यहाँ चाहिँ बार बस्न मिल्ने छैन।
बाह्र होला यो। त्यो फोहोर लाग्यो होला हातमा। अब त्यहाँ
कहाँको फोहोर लाग्यो?
उयो त्यहाँको बारको
छैन छैन छैन। अब हामी यसो तलतिर घुमेर आउँछौँ है त साथीहरू।
Weather right now disgusting weather भएछ।
हामी चाहिँ अहिले 4 तल्लामा छ हाम्रो निवास चाहिँ 4 तल्ला रुम नम्बर 405 मा छ होइन।
जहिले पोखरा आएछ जस्तै हुन्छ।
अब हामी यहाँबाट सट्ट लिफ्ट चढेर टननननननन भुइँतल्लातिर जान्छौँ। त्यसपछि हामी अनि यो कमन एरिया रहेछ। त्यसपछि हामी अब बाहिरतिर निस्केर भिडियो बनाउँछौँ। ल बन्द गरिदियो,
किचन कता थियो? किचन मलाई थाहै भएन।
माथि होला। ल लिफ्ट आइसक्यो, बन्द गरिदिउँ। ल ग्राउन्ड 10। म चाहिँ नेपाल बसेर प्रेग्नेन्ट भए जस्तो भएको छु। हैट
ल
कता हिँडेको रे?
ओ यतिकै बजार बजार डुलेको
हामी चाहिँ यत्तिकै बजार बजार हिँडेको। 15 मिनटभन्दा भिडियो बनाउनु बाँकी रहेन रहेछ। अब आजको धेरै भइसकेको रहेछ।
थियो।
मेमोरी फुल
औ
15 मिनट बाँकी छ।
रिमेनिङ
यसो हेरौँ, अहिले यसो कतातिर आउँदाखेरि अँध्यारो उध्यारो हुन्छ अनि खिच्छौँ ल। टक्क हामी चाहिँ फेवातालमा यहाँ सनसेट हेर्दैछौँ होइन, दामी सनसेट रहेछ। ल यता चढौँ चट, यता फेवाताल आइपुगेको, मजाको सनसेट आयो। ल
उनीहरू सनसेट खिचिरहेको रहेछ त्यहाँबाट पछाडिबाट छेकेर। हो अरे नि खिच्दै यहाँ।
ओइच ल त पक्ड त, हामी नि खिच्दिउँ न। कस्तो लागिरहेछ त सनसेटमा हजुरको अनुहार त एकदम चम्किरहेछ। यसो सनसेट हेर्दैछौँ होइन, यहाँ टक्क यस्तो सलल। त्यहाँ त कति क्राउड रहेछ फेरि भिडियो खिच्ने फोटो खिच्नेको। लेक साइड यो भिडियोमा भएको सनसेटसँगै हाम्रो आजको भिडियो टुङ्गाउन चाहे। धेरै धेरै धन्यवाद। अब फेरि भोलि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित हुनेछु।
दामी सन देखिरहेछ सर ल।
Thank you, keep watching guys.